नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि मातृभूमि जागरण अभियान चलाउने निष्कर्षमा पुगेका पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावल यतिबेला गृह प्रदेश सुदूरपश्चिममा छन्। जागरण अभियानको घोषणापछि केही दिन काठमाडौँ उपत्यकामा आयोजित कार्यक्रम र पूर्वी जिल्लामा आयोजित कार्यक्रममा सहभागी भएका रावल माघको सुरुदेखि नै गृह प्रदेश सुदूरपश्चिममा सक्रिय भएका छन्। सुदूरपश्चिम प्रदेशबाट आफूलाई बलियो समर्थन प्राप्त हुनेमा भीम रावल विश्वस्त छन्। कम्युनिस्ट आन्दोलनमा 50 वर्षभन्दा बढी समय बिताएका भीम रावलले जीवनको उत्तरार्धमा भने कम्युनिस्ट, गैर कम्युनिस्ट लगायत सबै देशभक्त नागरिकलाई समाहित गरेर पार्टी निर्माण गर्ने गृह कार्य गरेका छन्।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ।
मातृभूमि जागरण अभियानको अवधारणा पत्र सार्वजनिक गर्दै गृह प्रदेश होमिएका भीम रावलले यो प्रदेशमा एमालेको नामो निशाना मिटाउने सङ्कल्प गरेका छन्। सुदूरपश्चिम प्रदेशमा केपी ओलीको राप र तापमा परेकाहरूलाई रिझाउने कोसिस भीम रावलको छ। केपी ओलीलाई तानाशाहीको संज्ञा दिएका भीम रावलले उनको चर्को विरोध गर्ने गरेका छन्। भीम रावलले मातृभूमि जागरण अभियानको घोषणा गरेपछि सुदूरपश्चिममा त्यसको सकारात्मक प्रभाव पनि देखिएको छ। शुक्रबार भएको मातृभूमि जागरण अभियान नेपालको कार्यकर्ता भेलामा एमाले अछाम जिल्लाको साँपेबगर नगरपालिका वार्ड नम्बर 10 को वार्ड कमिटी नै रावलको अभियानमा समाहित भएको छ। एमालेको पुरै वार्ड कमिटी मातृभूमि जागरण अभियानमा समाहित भएपछि शुक्रबार नै उक्त वार्डमा 15 सदस्यीय मातृभूमि जागरण अभियान तदर्थ समिति गठन समेत गरिएको छ। पार्टी घोषणा गरेको महिना दिन नपुग्दै एमालेको पुरै कमिटी आफ्नो अभियानमा समाहित हुँदा भीम रावल उत्साहित बनेका छन्। पार्टीको पुरै कमिटी भीम रावलको अभियानमा समाहित हुँदै गर्दा एमाले नेताहरूले भने यसलाई सामान्य रूपमा लिएका छन्। भीम रावलको अभियानले एमालेलाई केही नोक्सान पुर्याउन नसक्ने बताएका एमाले नेताहरूले यो अभियानपछि भीम रावलको व्यक्तित्व थप खस्कने दावी गर्छन्।
उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अलि धेरै टाढा पुग्यो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ।
भीम रावलको गृह प्रदेश अछाम हो, त्यसैले अछामसहित त्यस वरिपरिका जिल्लामा सङ्गठन विस्तार गर्न उनलाई सहज हुनेछ। सुदूरपश्चिममा एमाले समर्थकले मात्रै होइन, नेपाली काङ्ग्रेससहित अन्य राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि मातृभूमि जागरण अभियानलाई साथ दिने विश्वास भीम रावलको छ। त्यसैले एमाले छोडेपछि आफूले गैर कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरेका उनले विभिन्न राजनैतिक दल छोडेर स्वतन्त्र बसेकाहरूसँग सहकार्य गर्ने गरी अघि बढेका छन्।